उही 82 होला क्यार, हिजो अस्ति थालेको, आजको दिनलाई थालेको, 29 गतेलाई फालेको। यो आज के गर्न आँटेको थियो त्यो चाहिँ रोकिएर 29 गते पुग्यो सित्तौँ सूर्यकालयमा। तपाईँहरू श्रीवैष्णव हुनुहुन्छ कि हुनुहुन्न? मैले सोध्दैछु। मलाई धेरै मान्छेले के के भनेका थिए सोध्थे र त्यो मैले तपाईँहरूबाट अहिले सिकेर सुनेर नबिर्सिने भयो। अहिले तपाईँहरूले मलाई भनिदिएर मैले नबिर्सिने भएर अनि ती मलाई सोध्नेलाई उत्तर दिनु छ। कसैले मलाई सोधेका छन्, तपाईँहरू श्रीवैष्णव हुनुहुन्छ कि हुनुहुन्न? पहिले एक नम्बरमा श्रीवैष्णव हुनुहुन्छ हुनुहुन्न तपाईँहरू, एउटा है प्रश्न। अर्को कुरा, पहिले पिचासको पूजा गर्नुहुन्छ अथवा बिग्रेकाको पूजा गर्नुहुन्छ कि सप्रेकाको पूजा गर्नुहुन्छ? यति दुईटा कुरा मैले सोधेँ। अगतिलाई पनि पूजा गरिन्छ, गरिन्छ गरिन्न? हाम्रा भगवान् जुनसुकै ठाउँमा अवतार लिनुभएको छ नि त। हाम्रा भगवान् एउटा अवतार यस्तो लिनुभएको छ, ऋषभदेवको अवतार लिनुभयो होइन? कुनै भगवान् नरनारायणको अवतार लिएर हाम्रा जीयर स्वामी पनि हुनुभयो उहाँ। यस्ता अनेक अवतार लिनुहुन्छ र कुनै अवतारमा साना अवतार पनि हुन्छन्, ठुला पनि हुन्छन्, अथवा भगवान् नभएका अर्कै भए पनि हुन्छ। नराम्राको पूजा पहिले गर्ने कि राम्राको गर्ने भन्नुहोस् पहिले। भन्न बोल्न पाइन्छ सोधेको, यति मध्येमा जो बोले पनि हुन्छ, फाल्टु कुरा बोल्न पाइन्न। मैले सोधे बोल्नुपर्छ। यो पाठशाला हो, वैकुण्ठ जाने पाठशाला हो। मलाई सिकाउनु छ र तपाईँहरूले फेरि भन्नु छ। हाम्रा महाराजी आउनु हो कि आउनु भएन? अन्त
महाराज होइन, यदु दाइ।
आउनुहुन्न उहाँ त,
उहाँ नि आउनुहुन्थ्यो।
रामदाई हो।
होइन, यदु क्षेत्रपुरे यदु दाइ।
अब म जता फर्किएका छु त्यतैबाट उत्तर पाइन्छ कि भन्ने आश छ। हाम्रो अनन्तजी, देवीजी, रेडीका हाम्रा प्रोफेसर गुरु स्वामीजी, तपाईँहरूलाई मैले पहिले नराम्रा पूजा गर्ने कि राम्रा पूजा गर्ने सोधेँ। भन्नु त तपाईँहरूको इज्जत
राम्राकै पूजा गर्ने, राम्राकै पूजा गर्ने स्वामीजी।
इज्जत पोको पारेर राखेको छ भने मैले इज्जत फाल्दिनँ। इज्जत पोको पारेको छैन भने
आज गुरु जानु
एउटै मान्छेलाई हरेक भावनाले आचरण गर्नुपर्छ भनेको छ नि त।
हजुर,
लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेत। हजुरलाई भनेको श्लोक त हो नि मलाई। पहिले नराम्राको पूजा गर्ने कि राम्राको पूजा गर्ने?
राम्राको स्वामीजी।
जस्तै तपाईँले पहिले मुख धुनुहुन्छ, नुहाउनुहुन्छ, पछाडि चुल्हा गएर अनि त्यो बाहिरिया लोटा छोड्नुहुन्छ होइन?
नराम्राकै गर्नु।
कसको पूजा गर्नुहुन्छ पहिले? ऋषभदेव भगवान्ले के अवतार लिनुभयो? के के गर्दै के के गर्दै खाँदै गर्नुभयो?
हजुर हजुर
हाम्रा भगवान्को पूजा त हामीले गर्छौँ।
हजुर
भगवान्ले कहाँ कहाँ अवतार लिनुहुन्छ त्यहाँ पहिले अगतिलाको सबैका सामान्य दृष्टिले अगतिलो सम्झेकाको गर्छौँ कि गतिलाको? प्रमाण पनि चाहियो फेरि।
प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं।
वन्दे।
ठिक छ हौ आनन्दजी, ठिक भएन?
हजुर, ठिक छ, ठिक राम्रो भयो।
प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं।
दुर्जनं वन्दे सज्जनं ततः परं। हजुर।
गुद प्रक्षालनात् पूर्व मुख प्रक्षालनात् पूर्वं गुद प्रक्षालनं यथा।
मुख प्रक्षालन प्रक्षालनं।
पहिले राम्राको पूजा गर्नेले पहिले खानुपर्छ, अनि पछिल्ला पालि दिशा जानुपर्छ।
गडबड भएछ।
अब एउटा त्यही भयो, पहिले दुर्जनको पूजा गर्नुपर्छ। यो चाहिँ मैले जाने चाहिँ भनिदिइहालेँ नि त,
हजुर हजुर हजुर
तपाईँले पनि जानेको थियो। मैले भन्न बसेपछि त 10वटा पण्डितमा जसलाई वक्ता बनायो उही बोल्ने त हो क्या र।
हजुर।
अब अर्को कुरा मैले के सोधेँ अरे,
तपाईँहरू श्री वैष्णव
हामी श्री वैष्णव हो कि होइन?
तपाईँ श्रीवैष्णव हो कि होइन, हुनुहुन्छ कि हुनुहुन्न, हो कि होइन भन्छ नि। यो काठमाडौँ र विराटनगरले बिगारेकाले
हजुर
हो कि होइन भन्छन्। त भन्ने हो र कि कर्मणी प्रयोग गर्छौ कि नेपालीमा कर्मणी कर्तरी जानेका छौ छैनौ? इस्कुस फर्सी मात्रै पढ्न थाल्यौ भने के सोधेँ अरे मैले? फेरि भन्नु न,
हजुरहरू तपाईँहरू श्रीवैष्णव हुनुहुन्छ कि?
तपाईँहरू श्रीवैष्णव हुनुहुन्छ कि हुनुहुन्न
हुनुहुन्छ कि हुनुहुन्न?
भन्नुहोस्। श्रीवैष्णव हो कि होइन? श्रीवैष्णव कस्तो हुन्छ
हजुर
भन्नुहोस् न। श्रीवैष्णव कस्तो हुन्छ? श्रीवैष्णव हो कि होइन तपाईँ? होइन भने कसरी होइन, हो भने कसरी हो? श्रीवैष्णव तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अनि तपाईँले पहिले नराम्राको पूजा गर्न सुरु गर्नुभयो, प्रथम दुर्जनम भन्दै प्रमाण पनि दिनुभयो।
मन्दिर हजुर
अनि लोक व्यवहारमा सबैले यस्तो गर्छन्,
हजुर
ए तपाईँका बा वैकुण्ठ गए कि कता गए, उनको शरीर छुटो भन्छन् नि, हो कि होइन? हो हजुर हो। ए कति दिन भए वार्षिक पिण्ड चलाइसकिएको, अब सोह्र आउँदैछ। ए पहिले बाको पूजा कुन बाको पूजा गर्नुहुन्छ तपाईँले? चोखा बाको कि जुठा बाको भन्नुपर्छ या पण्डितले सबैले। पहिले कुन बाको पूजा गर्ने? तपाईँको बा कतिवटा छन्? आमा बेस्या भनेर भने होइन, बा कतिवटा छन्? धेरै बा छन्। हाम्रा बा कोही यस्ता छन्, ऊ पर पहिले दिनुपर्ने 6 मलको पिण्ड बनाएर नैऋत्यपट्टि लगेर दिनुपर्छ। कसलाई? स्वक्षेत्रे परबीजं यत् परक्षेत्रे स्वबीजकं तदेव विकरं नाम नैऋत्ये च षडङ्गुलम्। आउँछ र श्लोक। नैऋत्य दिशामा पहिले 6 अङ्गुलको विकर बनाएर त्यो आफ्ना कुलबाट बिग्रियो कि अर्का कुलबाट बिग्रियो, बिग्रिएकालाई बलि दिनुपर्छ। अनि गर्दै गर्दै ल्याएर यता अरूलाई कसलाई दिनुपर्ने हो अनि दिनुपर्छ। पहिले हामीले श्राद्ध गर्दा आउँदै विकर दिन्छौँ बिग्रेकालाई, त्यसपछि अनि गतिलालाई दिन्छौँ।
हजुर
दुईवटा उदाहरण भयो है। पहिले अगतिला पूजा पहिले गर्नुपर्छ कि गतिला भन्नेको उत्तर।
हजुर हजुर हजुर।
अनि तपाईँ श्रीवैष्णव हुनुहुन्छ कि हुनुहुन्न? मैले सोधिसकेँ कि होइन भन्नुहोस्। श्रीवैष्णव हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने पनि हुनुहुन्न भने पनि भूता पूजा गर्नुहुन्छ कि हुनुहुन्न तपाईँले? तपाईँ श्रीवैष्णव हुन लागि धेरै कुरा जान्नुपर्दछ भन्छन्। मैले त उत्तर पाउनलाई सिक्दैछु। श्रीवैष्णव कति बेला भइन्छ त?
तपाईँहरू चुपै लाग्यो हो। श्रीवैष्णव कति बेला भइन्छ? दोखाला पूजा गर्न, भूत पिचासको प्रेतको पूजा गर्न जति बेला छोडिन्छ। राम्रो कुरो पनि चिन्नुपर्छ आफूले ग्रहण गर्नका लागि, नराम्रालाई पन्छाउन लागि चिन्नुपर्छ, देवता पनि चिन्नुपर्छ आराधना गर्नका लागि, पिचासलाई पनि चिन्नुपर्छ पन्छाउनका लागि। अनि तपाईँ श्रीवैष्णव हुनुहुन्छ हुनुहुन्न, भए पनि नभए पनि तपाईँ भूतको पूजा गर्नुहुन्छ कि हुन्न, प्रेतका पुजारी हुनुहुन्छ कि हुनुहुन्न? औधिला पुजारी हुन्न भन्न पाइएन, अघि नै गुदो प्रक्षालन मुख प्रक्षालन भइसक्यो। पुजारी जसको पनि हुन पाइन्छ,
हजुर
तर जस्ताको पूजा गर्यो त्यस्तै ठाउँमा जाइन्छ पनि।
हजुर
तपाईँ श्रीवैष्णव हुनुहुन्छ भने
हजुर।
तपाईँले पिचासको पूजा गर्नुहुन्छ कि पिचासलाई पन्छाउनुहुन्छ?
पञ्चायत।
तपाईँले पिचास पाल्नु भएको छ कि छैन? पहिले त पिचास दुई थरी छन्, ती दुई थरीलाई एउटै सम्झे नि फरक पर्दैन। म सबैभन्दा ठुलो हुँ, एउटा पिचास। सुन्नुहोस् है, ध्यान दिएर सुन्ने।
हजुर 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 बिल्कुल।
म सबैभन्दा ठुलो हुँ, एउटा सबैभन्दा ठुलो पिचास।
हजुर हजुर।
अनि मसित केही अरू भक्तियोग आदि साधन पनि छन्, त्यो अर्को पिचास।
अह।
यस्तो कसैले भक्तियोगलाई पिचास भन्ने गुरु अब भेट्नु भएको छैन होला तपाईँले, त्यो अर्को पिचास।
हजुर हजुर हजुर।
यिनका पुजारी हो कि होइन तपाईँ? अब
ओहो।
भक्तियोगको पुजारी हो भने उपायन्तरी हुनुभयो, तपाईँ श्रीवैष्णव हुनु भएन। हाम्रा भगवान्ले बोल्दा बोल्दा थाकेर हैरान परेर रामानुस्वामीलाई अघि सार्नुभयो। रामानुस्वामीले भन्दै भन्दै कर्मकाण्ड बताउँदै बताउँदै भक्ति मार्गको वर्णन गरेर धुमधामसित गर्दै गएर अन्तिममा चाहिँ एउटालाई खुस्स काना फुक्नुभयो, मेरो मनको कुरा त यस्तो है। अनि ती कान फुकीमागेकाले व्याख्या गर्न थाल्दा यो खलु भाष्यकार भगवान, यहाँबाट सुरु गर्नुभएको छ। द्वय मन्त्रको व्याख्या गर्न सुरु गर्दै हुँदैबाट यो खलु भगवान भाष्यकार भनेर उपासना काण्डलाई पर राखिदिनु भएको छ।
अरे।
भक्तियोग भनेको उपासना काण्ड हो, त्यसलाई अलिक पर राखिदिनु भएको छ।
हजुर।
गद्यत्रयको व्याख्या पढेका व्यक्तिलाई यो थाहा छ, गुरुमुख भएर पढेकालाई, मनमुखीलाई थाहा छैन। यो पनि एउटा पिचास हो,
ओहो।
यसलाई पनि पन्छाउनुपर्छ। कसका लागि पिचास हो? तपाईँहरूले पिचास पाल्नु भएको छैन, पिचासलाई पन्छाउनुहुन्छ। अनि तपाईँहरू एउटा सर्टकटको बाटो हिँड्नुहुन्छ, छोटो बाटो, एउटा घुमाउरो बाटो हिँड्नुहुन्छ। घुमाउरो बाटो कहाँ कहाँ छ? यहीँ छ। तपाईँले एउटै मन्त्रको एउटै अर्थमा अनेक बाटा भिराउन लाग्नुभएको छ। तपाईँले, मैले त सबैले कसैले कसले हो, आफै आफैले जान्ने हो, अर्काले तिमीसित यो छ भन्ने होइन। मैले भनेका कुरा बिर्सिनुहुन्न। श्रीवैष्णव हुनुहुन्छ हुनुहुन्न भनेको चाहिँ यो राखी छोडेको छु मैले झट्ट। अब भने भनिहाल्नुहोस् यार, हो श्रीवैष्णव हो। यो त एउटा उटपट्याङ गोठालाले यसो भन्दै क्या,
हजुर।
ठाउँ भने कसको अनुहार, के जाति गर्नु भने कान्छा भएको अनुहार हो कि के भन्थ्यो अरे।
कतै बोल्दा पनि सुख छैन
त्यसै भएर नबोलेको नि।
क्या, कतै बोल्दा पनि सुख छैन। यो शास्त्र जान्न कहाँ पढ्नुपर्छ?
हजुर।
तर्कशास्त्र पढ्दै पढ्दै गएर 24 चतुर्विंशति जातयः, ती 24वटा झटारा निग्रह स्थानम, अर्कालाई चटपटाउनु नदिने,
निग्रह स्थान तर साथी निग्रह स्थान।
मुख बन्द गर्ने, वादीलाई प्रतिवादीलाई मुख बन्द गर्ने, 24वटा स्थान निग्रह स्थान भनेर यो जाने हुनुपर्छ।
हजुर हजुर हजुर
कसले? घुमौरो बाटो हिँड्नेले र श्रीवैष्णव हुँ भन्नेले।
हजुर।
यो चाहिँ मैले बिर्सेँ भने सम्झाइदिनु, श्रीवैष्णव हो कि होइन भन्ने चाहिँ। अब तपाईँले घुमाउरो हो भने पनि होइन भने पनि तपाईँले घुमाउरो बाटो मन पराउनुहुन्छ कि सर्टकटको बाटो मन? श्री वैष्णवले छोटो बाटो हिँड्छन्, भक्तले घुमाउरो बाटो हिँड्छन्। तपाईँको शास्त्र चाहिँ एउटै छ,
हजुर
त्रिपादीको भाष्य तपाईँको शास्त्र हो। श्रीमद् भागवत 18,000 भन्छन्, धेरै छ।
हजुर ए
त्यो भाष्य श्री वैष्णवले छोटो बाटो हिँड्छन्, भक्तहरूले लामो बाटो हिँड्छन्।
हजुर
तपाईँलाई छोटो बाटो पनि लामो बाटो पनि शास्त्रले वेदले बताइदिइसकेका छन्। तपाईँले एउटै अर्थ भन्नुहुन्छ, भूत पाल्नु आउँछ नि, दोखालो पाल्नै हुन्न। तपाईँलाई के चाहिएको छ? भगवान चाहिएको छ, भगवान चाहिएको छ। भगवानलाई प्राप्त गर्नका लागि के गर्नुपर्छ? भगवानलाई सम्झिरहनुपर्छ,
हजुर
भगवानलाई सम्झिरहनुपर्छ। त्यो भगवानलाई सम्झिन नदिने भूत पाल्नु हुँदैन, घुमाउरो बाटो पनि पाल्नु हुँदैन। एउटा घुमाउरो बाटो छ, एउटा छोटो बाटो छ। तपाईँहरूले जान्नुभएको छ। त्यो त्रिपादी भनेको के हो? अष्टाक्षरी मन्त्र। त्यसले बोकेको छ सर्टकटको बाटो पनि लामो बाटो पनि। तपाईँ पढ्नुहुन्छ नि, एउटा साधारण जातकर्म, नामकर्म, न कर्म जन्मेकालाई मरेकालाई साधारण क्रिया गर्न पर्दा पनि जसले जुन मन्त्रलाई उच्चारण नगरिकन, जुन मन्त्रको आश्रय नलिकन चटपटाउने ठाउँ हुन्न त्यसको हवन गर्दा। तपाईँले के भन्नुहुन्छ? पिचासलाई भगवान कहाँ जान नदिने पिचास पाल्नु भएको छ तपाईँ हामीले। त्यो पिचासलाई हटाउनलाई तपाईँलाई बाटो पनि बताइदिनु भएको छ। त्यो पिचासलाई हटाउने के हो त भन्दा त्रिपादी। ओम पनि छ त्यहाँ, नम पनि छ, व्यक्त चतुर्थीले सहित भएको नारायण पद पनि छ।
हजुर त्रिपाठी हजुर
त्रिपादी किन भनेका? तीन पाउ छन् नि त।
तिन पाउँछन् हजुर
प्रणव पहिले, बिचमा नम शब्द, नम शब्दका अगाडि नारायण पद,
हजुर हजुर हजुर
यो छ। यो को कहाँ बसिया छ? माझमा के अक्षर छ? नम छ।
नमस्कार।
त्यो नम कसलाई चाहिएको हो? विरोधी बाटोलाई पनि, विरोधी बाटो हिँड्नेलाई पनि चाहिएको छ, राम्रो बाटो हिँड्नेलाई पनि चाहिएको छ, सबैलाई। कोही कुरा उपादान गर्न र कोही कुरा हान गर्न चाहिन्छन्। र
हजुर
तपाईँले सामान्य कर्म गर्दा अग्निहोत्र गर्ने बित्तिकै, साधारण एउटा सानो हवन गर्ने बित्तिकै तपाईँले के भन्नुहुन्छ? पञ्चवारुणी होम गर्नुहुन्छ। पहिले ध्यानदार लाएर सुन्नुहोस् तपाईँहरूले, यो फेरि अन्त पाइँदैन सुन्न। पाइने ठाउँ हामीले चिन्दैनौँ, पाइन त जहाँ पनि पाइन्छ, नपाइने भए हामीलाई कसले दिन्थ्यो चिठी?
यो जहाँ पनि छ। पञ्चवारुणी होम पहिले गरिन्छ।
हजुर।
प्रजापतये नम इदम नमः,
एकदम।
इन्द्राय नम इदम नमः, इन्द्राय स्वाहा इदम नमः, नम नम नमः भनिन्छ पञ्चवारुणी गरिँदा। नमः भने के हो? नम शब्द तपाईँले त्यहाँ पनि पढ्नुभयो,
हजुर।
त्यो एउटै त्यही अर्थ भएको नम शब्द हो। त्यहाँ पनि नम शब्द, नम शब्द कहाँ छ? तपाईँको मन्त्र रूपी शरीरका मुटुमा छ।
अरे बाबा
मुटु कहाँ हुन्छ? टाउका नि हुन्न, गोडा पनि हुन्न, माझा हुन्छ,
मध्य भागमा। हजुर
माझा छ।
हजुर।
एक खुट्टे पुल भन्न फरक पर्दैन। नरनारायण जोगीले दत्तात्रेयलाई बताएर आएको परम्परा हामीहरू तक आइपुगेको।
हजुर
त्यसो भएको हुनाले यिनले पनि नम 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 भने।
हजुर।
कसले? हवन गर्नेले सानादेखि लिएर ठुला हवन त कोटी लक्ष हवन तक नममा भने पहिले नै नम शब्दको उच्चारण गरे सारांश। अरूले कसले? उपासना गर्नेले भक्तले पनि नममा भन्छन्। उसले पञ्चवारुणीबाट सुरु गर, अनि बिचमा हामीले मध्यम होम भन्छौँ, के भन्छौँ त्यो पनि नम भने यिनले। नमको अर्थ के हो? मेरो होइन, म होइन। पहिले म होइन पढ्नुहोस्, गुद प्रक्षालन मुख प्रक्षालनात् पूर्व भने चाहिँ तपाईँले भूत पाल्नु भएको छ। म केही हुँ, ठुलो हुँ, म ठुलो हुँ भन्ने भूतलाई र मसित मेरो भलो गर्ने केही उपाय छ भन्ने यो पिचासलाई तपाईँले आफ्ना घरमा भनेको
हजुर हजुर। केही उपाय छ र बाबा मनमा। हजुर।
मनमा बस्न दिनुहुन्न। बुद्धिले अध्यवसाय गरेर लखेट्नुपर्छ त्यहाँबाट। तपाईँले मनमा त्यो पिचासलाई पाल्दासम्म तपाईँ प्रपन्न हुनुहुन्न, शरणागत हुनुहुन्न। किन? मसित केही छ, मैले भगवान्लाई अलिकति सघाउनुपर्छ र पो भगवान्ले मलाई काम गर्छन् त। भगवान् त कमजोरी छन् नि त। मैले भक्ति गर्नुपर्छ, प्रपत्ति के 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 गर्नुपर्ने हो, के के नै मन्त्रको अर्थ लानुपर्छ। अज्ञानात् संसार ज्ञानात् मुक्ति, यी सबै मैले गर्नुपर्छ र अनि भगवान् बल्ल डराउनुहुन्छ। यही बुद्धि छ र तिम्रो?
हजुर।
यो बुद्धि हुँदासम्म भूत पालियो, पिचासलाई पालियो, पालिएन।
पाल्यो।
पहिले दोखालालाई मन सिनुपर्छ पर लगेर। हामीले जानेका छौँ गुद प्रक्षालनदेखि लिएर विकर दिँदा दिँदा पनि पञ्चवारुणी होम गर्दा पनि हामी नम भन्छौँ।
हजुर हजुर
त्यही नम आएको छ यहाँ पनि।
हजुर
म श्रीवैष्णव हुँ,
हजुर।
तपाईँ श्रीवैष्णव हो।
म त डरले काम हो।
तपाईँको कहाँ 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 छ तपाईँको क्षेत्र कहाँबाट कहाँसम्म छ?
हजुर
तपाईँले त यहीँ भन्नुहुन्छ व्यासका छोराबाट क्षेत्र सुरु भएको छ भनेर।
हजुर।
हामीले भन्छौँ त्रिपाद विभूति वैकुण्ठ धामबाट, वैकुण्ठदेखि सुखदेव आए, त्रिपादीको भाष्य यहाँ फिजाए।
यस हजुर
वैकुण्ठबाट आए सुखदेव, सुखदेवले त व्यासलाई पढाएका हुन्
हजुर। पढाएको। हजुर।
रुखा फेदा गएर। व्यासले छोरो पढाए, छोरो पाए भन्छ पण्डित। त्यहीँबाट आकाशवेली सृष्टि गरे। आकाशवेली बेबलले काहीँ काहीँ गाईले गौती आयो रातो भनेको पनि आकाशवेली काम लाग्छ काहीँ काहीँ त। तर आकाशवेली त माथिबाट गएको हो नि त, फेद छैन नि त्यसको।
हजुर। छैन छैन।
चमेलीलाई त फेद आकाशवेलीका सामने चमेली रोप्नु, चमेली भुइँबाट आएको हुन्छ, कुनलाई रोज्छौ? चमेली रोजिन्छ।
भगवान पिता रात्रि शरदो फुल्ल मल्लिका वीक्षरन्तं मनश्चक्रे योगमायामुपाश्रित। अब तपाईँले भूत पाल्नुहुन्छ कि हुन्न? भूत पाल्या ठाउँमा भगवान
रहनु।
बस्नुहुन्न। म भक्त हुँ भन्दासम्म, मसित केही छ भन्दासम्म तपाईँलाई रुचि भएन। रुचि भए त फुर्सदै पाइँदैन नि अर्थ गर्ने। तिनी हाम्रा बालाई बिर्सिएर अरूलाई अरू छन् मसित केही भन्नेतिर फुर्सदै पाइँदैन भन्न। र तपाईँ उत्तर यहाँ के छ? श्रीवैष्णव को हो भन्दा त्यसको उत्तर यहाँ बताएको छ, म होइन भनेर। फलानु हो पो भन्नुपर्छ त।
हजुर। होइन।
सामानाधिकरण छैन, व्यधिकरण प्रयोग गरेर तपाईँ श्रीवैष्णव को हो भन्दा श्रीवैष्णव म होइन। यस्ता पनि पढ्छन् कसैले? कसले भन्छ?
जे भन्दैन सबैले।
त्यही नम शब्दले भन्छ।
हजुर
तपाईँले न भूत हटाइहाल्नुहोस् पहिले।
हजुर।
म ठुलो हुँ र मसित उपाय छ भन्ने चाहिँ नबिर्सिएसम्म तपाईँ श्रीवैष्णव हुँदै होइन नि, पटक्कै होइन।
अरे
भाष्यकारले इह खलु भगवान भाष्यकार ऐकान्तिक आत्यन्तिक तत्पादाम्बुजद्वय परिचर्यैक मनोरथ पढिसक्नु भएको छ सबैतिर।
जय भगवान्।
अब तपाईँलाई के चाहियो त? मलाई ठुलो हुनु पनि पर्यो, पर त परेन।
हजुर।
पिचासका पछि लाग्यो, पिचासको पुजारी भइयो। अनि मसित मलाई रक्षा गर्ने केही छ र?
केही छ?
भक्ति प्रपत्ति आदि के के हो नि? मसित कोही छ भन्दा बाबा छैन केही।
छैन छैन। ल
यो रित्तो मान्छेको ल्याउनु त यहाँ गोष्ठीमा कतिजना छन्। कर्मकाण्डी कहाँ गयो? इदम नममा भन्छन्, इदम नममा भन्छन्। उपासक कहाँ गयो? इदम नममा भन्छन्। उपासक कहाँ गयो? घुमाउरो बाटो बताइन्छन् उनले, भक्त भक्ति गर। यस्तै यस्तै जहाँ जहाँ गयो तिनै पिचास चाहिँ अगाडि राखेर अनि अरू कुरा गर्छन्।
हजुर
पिचासलाई दोखालालाई नपन्छाइकन त हेर्नुहोस्, एउटा बिना कामे लठुवाहरूलाई एउटा प्रेत आयो, पिचास आयो, पिचासले हल्लाउन थाल्यो।
हजुर
हेर्नुहोस्, यस्ता कुरा पढ्नुपर्छ।
हजुर
पिचासले हल्लाउन थालेपछि के भन्छ त्यसले? उफ्रिन्छ धामी, काँचो धामी, हेर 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 हेर, लौ परमेश्वर भन्छ तल बस्या मूर्खले। अनि परमेश्वर भन्दै त म के गर्ने ठुलो रहेछु भन्यो नि त्यसले। अनि हेर मानु वा मूर्ख हो, हेर हेर भन्छ। तिमीले गुरु बनाइदेऊ, देवता बनायो क्या र मलाई, अनि तिमीलाई मूर्ख नभने के भन्नु त मैले? मूर्ख हो भन्छ, हल्लाउँछ।
हजुर
भोलि गएर हिजो तिमी त काइँला दाइ हो, रिठे झाँक्री हौ भन्थ्यौ नि भन्दा रिसाउँछ। त्यो कहाँबाट आयो? एकछिन आवेश आएर गयो। त्यो आवेश तिम्रो आयो कि आएन? सुखदेव वामदेवलाई आयो नि त।
आयो।
अहम मनुरभवम सूर्यश्च आयो नि त्यो। को रहेछ त्यो? नमः शब्दको अर्थ तिमीले पालेका छौ, अझै पनि पाल्छौ। श्रीवैष्णव हुन कति सजिलो छ, छोडिदेऊ न, जे पाए त्यही समाउने हो र।
हजुर।
तिम्रा कति छन् भन्दा मेरा यो छ, ऊ छ, त्यो छ। कहाँ छ? देवर्षि भूतप्त नृणाम पितॄणाम न किङ्करो नायमणि च राजन् सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य।
चरारन् सर्वात्मात्मनाय शरणं शरणं गतो मुकुन्दं हृत्यत्र कर्तम कर्तम कर्तव्यमा आज्ञा भएको थियो।
कर्तम भने क्या? अब श्रीवैष्णव हो कि होइन त तपाईँ?
होइन भनौँ, खाउँ भने कान्छा भएको अनुहार, नखाउँ भने दिनभरिको शिकार। होइन भनौँ भने त्यसै भगवानको विमुख भइरहेछ, अझ पनि त्यहीँ थपिन्छ।
हजुर।
हुँ भनको भने हुँ भन्नका लागि अरूको होइन भन्नु पर्यो पहिले। अरूको होइन नभनिकन तपाईँले शरणागति हुँदाकै दिन सुन्नुभयो भने त आचार्यका मुखबाट देह इन्द्रिय आदि जडवस्तुदेखि भिन्न
भिन्न। अरे बाबा,
म भगवानको मात्रै, मेरो पनि होइन। हेर त,
म मेरो होइन। हजुर।
मेरो पनि होइन भनेर मन्त्रार्थ पढ्यौ गुरुसित तिमीले, व्रतबन्ध गर्दा होस् कि शरणागति हुँदा होस्। तर आज गएर के भन्दैछौ? मसित त म ठुलो हुँ, मसित उपाय भक्ति छँदैछ भन्दा भन्छौ नि तिमी। खै तिमीले पढे
होइन।
भन्दैछौ। त्यसो भएको हुनाले भूतलाई पाल्नुहुन्न, यति मात्रै पहिले हटम।
हजुर
आज कुन दिन हो त? आज कुन दिन हो?
हजुर
आज त्यही दिन हो
हजुर
जुन दिन नमः शब्दको अर्थ दुई ठाउँमा बताएका थिए गुरुले, समुद्रतिरमा एक ठाउँ र सारथीका अर्जुनका घोडाका अगाडिपट्टि पछाडिपट्टि अर्का ठाउँमा, दुई ठाउँमा बताएका थिए।
हजुर।
उहाँ बताएको कहाँबाट सुरु गरे? शक्तिदेव प्रपन्नाय तवास्मीति जयाचते अभयं सर्वभूतेभ्यो।
यो समुद्रका समुद्रको ददामि।
सर्वभूतेभ्यो पञ्चम्यन्त हो कि षष्ठ्यन्त के अरे चतुर्थन्त हो, बुझ्नुपर्छ।
ए
ठाउँ ठाउँ छन् अल्झन।
हजुर हजुर। चतुर्थन्त।
सर्वभूतेभ्यो ददामेतद् व्रतं मम। मम भनेको कसले हो? नारायणले हो न, मेरो व्रत हो न।
हजुर हजुर।
भगवानको व्रत तिमीले लात मार्छौ।
आहा। अभयम
प्रपन्न परित्राण अधोरमा दीक्षा लिएर बस्नु आउँछ भगवान। प्रपन्न परित्राण अधोर यज्ञको नाम। शरणागतले यज्ञ शरणागतका लागि, शरणागतलाई उद्धार गर्नका लागि यज्ञ गर्नुपर्छ।
हजुर।
यज्ञ गर्दा पत्नी चाहिन्छ। को कति बेर शरणमा आउँछ निदो हुन्न। धेरैजना एकैचोटि आयो भने एउटी पत्नीले भएन। जीवलाई उद्धार गर्नका लागि धेरै हजारौँ विवाह गर्नुपर्छ भगवान्ले, विषयका लागि होइन।
आहा। होइन होइन होइन।
त्यस्ता भगवान हामीले राखेका छौँ, पालेका छौँ, भनेका छौँ। अब हामी त्यस्ता भगवान्लाई धपाउँ कि राखौँ त? तिमीलाई फुर्सद त छ भन्थे नि हाम्राले। सुखदेव मुक्त, वामदेव मुक्त, तिमीलाई झाँक्री आउँदा एकछिन हल्लायो झाँक्रीले, यिनी बुढाहरूलाई पनि झाँक्रीले हल्लायो एकछिन। भगवानको आवेश हुँदाहुँदी अहम मनुरभवम इत्यादि वामदेवले सुखदेवले भन्नुभयो।
हजुर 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 हजुर। ए
त्यो भूतको आवेश नभएर यताका अरूकै आवेश भएको बेलामा उनैले भन्दैनन् त्यो, फेरि दासोहम भन्छन्,
ए भूतको आदेशमा।
तिनैले त्यसो भन्छन्। हामीले धामी झाँक्रीका कथा पनि पढ्नुपर्छ, जान्नुपर्छ लौकिक उदाहरणका लागि। उदाहरण छैन भने उधारिन्छ सबै।
हजुर।
त्यसो भएको हुनाले पहिले हामीले गर्नु पर्यो के? भूतलाई भगाउनु पर्यो श्रीवैष्णव हुनका लागि र सर्टकट बाटो अथवा घुमाउरो बाटो हिँड्नलाई।
पऱ्यो। हजुर
कर्मकाण्डमा जाऊ तिमी, इदम न मम भन्दै जाऊ जहाँ तक जानुपर्छ। यो बाटो अवैदिक होइन, घुमाउरो बाटो हो, वैदिक हो। सर्टकटका बाटामा परिश्रममा विघ्न धेरै हुन्छन्।
हजुर।
अहम ब्रह्मास्मि भन न, कुन कसका भएको हो र त्यो मन्त्र?
तर सर्टकटका बाटा प्रमाद धेरै हुन्छन्। बाटो त छोटो हो, ज्ञानानृत्य नमुक्ति भन्छौ, बाटो त छोटो हो, तर विघ्न छन् धेरै।
हजुर। विघ्न छन् हजुर।
तप गरेर गयौ नि तिमी। विद्यायाम त कलिवे भोगे रोग भयम कुले च्युति भयम वित्ते नृपालात् भयम भन्दै भन्दै चेत्थम जन्म निरर्थकम क्षितितले विष्णु हो पदम निर्भयम।
पदम निर्भयम।
उहाँ जानु पर्यो, बाटो घुम्दै घुम्दै घुम्ती बाटो हिँडेर अनि कहिले कर्मकाण्डबाट थाक्ने हो। ती केटाकेटी खाइसकेर गएर रोग नलागेका केटाकेटी खेले चाहिँ चक्रवर्ती राजाले अन्तपूर्व महिषीहरूलाई नचाहे झैँ नारायणले तिमीलाई नचाहेको छ कि तिमीले नचाउँछौ नारायणलाई? अब भन त,
हरि
तिमीले नचाउँछौ कि नारायणले नचाउनु भएको छ? बुझ्दछौ कुरा त? अब म फलानु हुँ भन्नलाई के गर्नु पर्यो? पहिले भूत भगाऊ,
हजुर
म केही हौँ र मसित केही छ।
हजुर।
अनि घुमाउरो बाटो तिमीले कहिले अनादिकालदेखि घुमाउरो बाटो घुम्दै आउँछ, नथाकेसम्म बाटो आउँदैन क्या र। म थाकेँ प्रभु, जान्दिनँ मैले, केही पनि रहेनछ मसित त। मेरो भनेर मैले जे जे भनेको थिएँ त्यो मेरो होइन रहेछ। तबै वास्मिति याचते,
प्रवास।
हजुरकै हो। आलबन्दार स्वामीले सम्पुट गर्नुभएको छ यसलाई आफ्ना ग्रन्थमा
हजुर। ननु प्रकार।
यही मन्त्रले।
हजुर।
न निन्दितं कर्म तदस्ति लोके सहस्रसो यन्न मयाभ्यदायी। हेर, मैले त नराम्रो मात्रै गरेको छु। हाम्रा गुरुले त्यो भन्ने, उनकै वंशमा म पनि दीक्षित भएको छु भनेर गुरुको नाम बेचेर भूत पालेर बस्ने तिमी पनि श्रीवैष्णव हौ त? खै गुरु, यहाँबाट अलगिनुपर्छ कि पर्दैन? सिद्धम सत सम्प्रदाय स्थिरधियमनगम श्रोत्रियम ब्रह्मनिष्ठम भन्दै भन्दै जाऊ। भूषणु रिप्से वेदले भन्न बाँकी राखेनन् काहीँ पनि। भगवान् भन्दा भन्दा थाकेर अब के गरौँ त? नम शब्दको अर्थ तिमीले पहिले चाहिँ पढ, अनि त्यहाँबाट भूत भगाऊ पहिले चाहिँ, अनि त्यहाँबाट बल्ल मेरा अगाडि आऊ तिमी। कसले भन यो? गर्भोदकस्य परिशेष तल्पे श्वेते श्रिया श्री हरिराधिकल्पे। गर्भजलका माथि नसृष्टि गरेका जलका माथि शेषजीको तल्प छ, पलङ छ, त्यहाँ श्रिया सह सेते श्रीका साथमा शयन गरिरहनुहुन्छ। यिनैलाई काम लगाउनलाई वेदहरू बाहिर निस्केर हिजो सबैलाई निलेर यस्य ब्रह्म क्षेत्रम च उभे भवत ओदन मृत्युलाई चटनी बनाएर निलेका वेदहरूलाई वेदहरू बाहिर आए पहिले अनि के भन्छन्? जय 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 जामजित दोष गृहीत गुणाम अगजगदोकसामखिल शक्त्यवबोधकते थावर जङ्गम शरीर काडाम जीवानाम सर्वशक्ति सञ्चालक। हे प्रभु, तिमीसित केही रहेछ?
छैन।
तिमीसित उपाय भक्ति रहेछ त? न त यहाँ न त माथि नै।
हजुर।
अगजगदोक साम थावर जङ्गम शरीरकाणां जीवानां अखिलाश्चता शक्तय अखिल शक्तय तासाम अवबोधक उद्बोधक। ती शक्तिलाई बिउजाउने वाला तपाईँले भन्दै हुनुहुन्छ, त्यो बिउजाउने वाला अब तपाईँलाई तपाईँले भेट्न खोज्नु भएको छ कि नभेट्न खोज्नु भएको छ? भेट्न खोज्यो भने पहिले भूत भगाऊ, आफूसित भएको फाल, अनि बल्ल चिन्ता गर्न छोड्छौ। सर्वधर्मान परित्यज्य चिन्ता नगर अरे। कथा सुनाएर हुन्छ? मनमा आएर बसिया छ नि भूत। मन त के हो? बिस्तारा ओछ्याउने। त्यो मनमा को आएर बस्छ? बुद्धि आएर बस्छ। अध्यवसायात्मिका अवस्था त्यहाँ नआउँदासम्म कसैले केही गर्दैन। त्यो तिम्रा भक्त तिमीले बोलाएका ठाउँमा नम शब्दका अर्थमा छ त छ कि छैन? विचार आफै लिएर घुमाउरो बाटो पनि छोडिदेऊ, अरूलाई उपाय छ भन्न पनि छोड, म केही हुँ भन्न पनि छोड,
छोड। हजुर
अनि कता फर्क त?
हजुर।
अनि कतै नफर्क, भगवान्देखि अन्त फुर्सदै रहेनछ मलाई त। अन्त हेर्न त फुर्सदै पो रहेनछ त। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। माम एकमको अर्थ भनेको छु नि मैले, के हो?
हजुर। एकम एको नैक सभा
माम एकम, एकम मामको अर्थ इन्दिरा लोकमातामा एकोनैक सव ककेम, लक्ष्मीका साथमा भगवान अथवा भगवान मात्रै, अरू कोही पनि होइन, तिमी पनि होइन, अर्को पनि होइन, कोही पनि।
लक्ष्मी तामा खिरोदकम कक्यम।
यति भएपछि तपाईँ श्रीवैष्णव हुनुहुन्छ। तपाईँ श्रीवैष्णव हुनुहुँदो रहेछ कि रहेनछ? अब यही कुरो बताउने दिन आज।
हजुर
अब दिन त हो क्या र, यहाँ चाहिँ गएछ। स्वयं मुरारी, स्वयं मुरारी सठारी जेता गुरुलाई के पारी, मारी मलाई मुरन्जेल भन्ने तेरन्द, मारी मलाई पासुर हेर आज, यो पीठमा कृष्ण गराउ राज। सिंहासन बनाउने दिन आज। भोलि माग्ने भनेको बिर्सेछ माग्न, कृष्णलाई देख्दा त त्यसै मख भरिएछ।
हजुर।
त्यो पो त शरणागत श्रीवैष्णव।
ए भुलियो है, बराबर।
श्रीवैष्णव को रहेछ?
माग्ने भुलिएछ जय।
मारी मलाई पासुर हेर आज, मारी मलाई सुनिसके तपाईँले। मारी मलाई पासुर, पासुर भनिन्छ गाथा भनेको।
हजुर।
मारी मलाई पासुर हेर आज, श्रृङ्गार गर यो सिंहासनलाई। भित्र बाहिर भएर कुरा गर्नु हुँदैन, बाहिर आउनुपर्छ। हजुरले त्रिपाठीको भाष्य बताउन सुन्न भन्नलाई हामीलाई सुनाउनुपर्छ। समुद्र वार्ता भन्न पनि, रथमाथिका वार्ता भन्न पनि बाहिर आउनुपर्छ हजुर। सकृदेव प्रपन्नाय भनेर मात्रै सुख पाइँदैन, सर्वधर्मान परित्यज्य पनि भन्नै पर्छ।
हजुर हजुर हजुर
तर बाहिर आएर त्यसै गुरुलाई अपमान गर्नुहुन्न, सिंहासनमा बस्नुपर्छ हजुर।
हजुर।
हामीले आज पीठ राम्रो बनाएर राखेका छौँ। महाराजजीलाई आज पीठमा राख्ने दिन हो, शुभ दिन हो आज। मारी मलाई पासुर हेर आज, यो पीठमा कृष्णजीलाई राजा गराऊ।
राजा गराऊ, गराऊ राजा।
कहिले भोलि दर्शन गरेर आएको त हेर्दा हेर्दै बिर्सेछ भन्ने कुरा त। उपायको उपाय अर्को कति नै नमान, उत्तर बिना स्वामी जिले हराका, उत्तर बिना स्वामीजीले हराएको, दयालु नारायण नै दिलाको। अब यो कसले बताएको त? यो तिमी श्रीवैष्णव हौ भन्ने चाहिँ कसले बताइदिएको? एक दिनको कथा हाम्रा वैकुण्ठबाट नेपाल हरिक्षेत्रमा अवतार लिएर श्रीवैष्णव धर्मको भारी बोकेर द्राविड देशमा कुलाचल पर्वतका मनतिर कृतमाला र ताम्रपर्णीका तीरमा गएर बसेका सत्ययुगदेखिको गर्दै गर्दै छठा मन्वन्तर आयो। प्राचीनभरिको राज्यको समय प्रचेताहरूकाबाट जन्मिए दक्ष प्रजापति भागवत अवतार गरेका बिचरा ब्रह्माका छोरा भए पनि मोक्ष हुन पाएनन्। तिनले हंसगुह्य स्तोत्र पाठ गर्दै थिए बिचरा। त्यो ठाउँमा गएर बस्दा बस्दा धेरै दिन बितेछन्। अनि त्यहाँबाट सठारी नाम गरेको एउटा छोरो अगस्त्यका प्रार्थनाद्वारा जन्माउनु भएछ नारायणले।
हजुर।
सठारी नाम भएको छोरो जन्माउनु भएछ नारायणले। ती छोरा अलि ठुला भएपछि अनि नारायणसित एक दिन भेट भयो। नारायणले आफूले खेती गरेर असिनाले पोहोरका मकै लगे पनि अहिले त फल्छन् कि भनेर किसानले मकै सर्दा झैँ अनादिकालदेखि मैले कृषि गर्दै आएको छु सृष्टि मोक्षका लागि, तर सबैले भूतैतिर फर्किन्छन्, मतिर फर्कन्नन्। बिचरा भगवान् रोइरहनु भएको थियो। आज अकस्मात काँडाका वन वृन्दालाई तुलसीको वन बनाउने भगवान् प्रभु सवारी भयो। आलवारहरूका साथमा आफू स्वयं अब आएर यहाँ सवारी भयो। भगवान्ले दर्शन दिइबक्सियो। अब शास्त्रार्थ सुरु भयो। हजुरले मलाई तार्ने कि मैले तार्ने हजुरलाई? कोसित हो यो कुरा? षटकोप स्वामी र
सठको स्वामी बिचमा भगवान
भगवान
भगवान।
दुईटाको शास्त्रार्थ हुँदैछ। अब यहाँ विश्वविजेता उभय विभूतिको जेता भगवान भए पनि भगवानले हार्नुहुन्छ यहाँ। यो कथा तपाईँहरूले सुनिसक्नु भएको होला हो। भगवानले हार्नुहुन्छ, षटकोप स्वामीको जित हुन्छ। कसरी? तपाईँ उद्धार गर्ने कि म उद्धार गर्ने? भन्छन् सबैले। पुरुषार्थ चारवटा हुन्छन्, धर्म अर्थ काम मोक्ष। पुरुष भनेका जीवात्माले अर्थ नमानेको मागेर पाइने यति चिज हुन्छन्। त्यसो भएको हुनाले जीवले नमागिकन भगवान्ले दिन मिल्दैन। जीवले माग्नुपर्छ भगवान्सित, जीवले माग्दैन भगवान्सित। के गर्ने? तिमीले माग्ने हौ कि मैले दिने हो?
मसित त केही छैन, म त भत्व हुँ। कसरी किन मैले दर्शन दिएँ त तिमीलाई? दोहोरो कुरा छ है।
हजुर हजुर।
किन मैले दर्शन दिएँ त तिमीलाई? तिमीले दुःख गर्यौ, मेरो उपासना गर्यौ, नम शब्दका अर्थ पढ्यौ, भक्ति गर्यौ, अनि पो म आएँ त तिमीलाई दर्शन दिन। होइन हजुर, त्यसो त होइन, एकदम गलत हो त्यो कुरा। हेर्नु त कत्रो साहस भगवान्का सामनेमा।
अद्भुत।
किन म कस्तो धूर्त थिएँ, दुष्ट छु। एउटा पदार्थ गाउँमा हुन्छ, गाउँलेले एउटा पदार्थ पाल्या हुन्छन्, त्यो पदार्थ कहिले कहिले भित्र पस्न दिन्नन् त्यसलाई गतिलाले,
हजुर
त्यो भित्र आउन लाग्यो भने लखेट्छन् बाहिरबाट। त्यो पदार्थको नाम के हो? सुवा हो, सुवा,
हजुर
कुत्ता।
हजुर।
कुत्ता जसरी घरभित्र आउन लाग्यो भने बाहिरबाट मान्छेले लखेट्दछन्, त्यस्तै गरी हजुरलाई कुत्ताका ठाउँमा राखेर मैले लखेट्दै आएको हो नि, कि हजुरले लखेट्दै आउनुभएको? भन्नु त, कसले लखेटो? हजुर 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 उपाय गर्ने कि म उपाय गर्ने? तिमी नै उपाय गर्ने। अब भगवानको पक्ष के हो? उपायन्तर पक्ष भगवानको। आलवारको पक्ष के हो? प्रतिवादी उपायन्तरी हो, उपायन्तर पक्ष होइन। भगवानले गर्नुहुन्छ, उपायन्तर होइन। यसका लागि शास्त्रार्थ हुँदै गयो दुईटाको। भगवानले जित्दै जानु होला भनेको त हार्दै जानुभएछ। कहाँ पुर्याउनु हो? लखेट्दै लखेट्दै एउटा नरिवलका बुट्टा फेदा, गर्मीको समय रहेछ, माथि नरिवलका पानी खाने हुन्छन् एक थरी नरिवल, पानी खाने नरिवल लटरम्म माथि फलेका, रुख हेर्दा हुँदै तलबाट सुरिलो छ, पात छैनन्, घरभरि कपडु बिरेनाङ्गै भने चाहिँ टुप्पामा मात्रै छन् पात, जहाँ फल पनि छन् सँगै, तलतिर केही छैन। स्वामीजीलाई सोध्नु पर्यो अब, स्वामीजी यो रुखमा त्यो पानी कहाँबाट आयो होला? मेघबाट आयो भने काकाकुलले झर्न दिन्न माथि नै खान्छ, रुखा आइहाल्यो भने बगेर तल झर्छ, भुइँको पानी त्यो सुरिला रुखका खिरिला हाँगामा कसरी गयो होला? यसको उत्तर चाहियो। हेर त, तिमीले उपासना गर्छौ, तिमीले गरेका ठाउँमा तिम्रो परिश्रम देखेर मैले दिन्छु नि त। होइन, हजुरलाई त कुत्ता लखेट्दा जे लखेट्थेँ मैले त, तर हजुरले आफै उपाय भएर मेरा भित्र कुत्ता पस्दा चाहिँ हजुर पस्नुभयो, मैले धपाउँदा धपाउँदै पनि, र जबरजस्ती मैले दर्शन पाएँ। अहिले दिक्क पर्नुभयो भगवान्, यिनीसित बोलेर सकिँदैन। अब कुरा साँचा भने पनि झुटा भने पनि मैले हार्नै पर्छ, यिनले जित्नै पर्छ। अब एउटा कुरा गर्नु पर्यो नि, आलवार तिमीलाई यस्तै शास्त्रार्थ गरेर के उपाय हो, के उपाय हो, भगवान हो कि जीव हो भन्दै जाने, शास्त्रार्थ गरेर बसिरहने, यहीँ नरिवलका बुट्टामा पानी कताबाट गयो भन्दै यस्तै यस्तै गर्दै बसिरहने हो कि वैकुण्ठ जाने हो भन? दुई थोकमा एक थोक भन। प्रभु मलाई त वैकुण्ठ त चाहिएकै छ नि त, अनि किन गफ गरिरहन्छ त? अन्य मनस्क हुन्छौ तिमी? वैकुण्ठ मात्रै चाहियो भन न त, भूत पाल्या छौ, अन्यत्र फर्किने साधनान्तर छ तिमीसित, भक्तियोग छ, केही छ? केही पनि छैन, केही पनि छैन। वैकुण्ठ जाने हो कि यहीँ शास्त्रार्थ गर्ने हो? वैकुण्ठ जाने हो। हिँड। 10 7 10 शतकको दशमा शतक सहस्रगीति दशमा शतकको सातमा दशकको नौवा पासुरमा गाथामा उत्तर बताउनुहुन्छ। अब यो गर्ने कसले हो त? उपाय गर्ने भगवानले हो कि भक्तले हो? यसको उत्तर 10 7 9मा। यो नेपालीकरण चाहिँ यसैका ढङ्गद्वारा स्वामीजीले राखेको भाँडो। 10 7 9मा हरिले रमाए, 10 7 9मा हरिले रमाए, लिन्छन् शरणमा यस जीवलाई। 10 7 9 पासुरमा लिन्छन् शरणमा, शरणमा लिनुहुन्छ भगवान्ले। अब शरणागतिले, शरणले आफै भगवान आएर शरण लिनुहुन्छ। शरण लिएपछि कसैले उपाय गरेर होइन, उपाय भूत पालो भने त त्यसले कहिल्यै श्रीवैष्णवै हुन पाउँदैन। हरि नै शरणागत पार्नुहुने। त्यहाँबाट अगाडि नौमा दशमा दशक जिति इन्द्रिय चेतन पाप धुने, सब भक्ति दिने पछि काखलिने, सजिलैसित देह छुटाइदिने, अनि अर्ची परम पद मार्ग दिने, मणिमण्डपमाथि पुजारी हुने, तब सूरी समागम पारिदिने, हुनुहुन्छ रमासित काखलिने, हुनुहुन्छ रमासित काखलिने। अब जब चाहिँ भगवान्ले चाहनुभयो यसले उता यसलाई फर्काइदिनु भयो। अनि त्यहाँबाट भगवान्ले त अनसन बस्नुभयो वैकुण्ठ। सठकोपका जिब्रा बसेर मैले नखाँदासम्म, सठकोपकालाई दर्शन नपाउँदासम्म मलाई यो वैकुण्ठ सैकुण्ठ चाहिँदैन। जब तक हुन्नन् सठचित भेट, परपदकाई सुख त लखेट, परपदकाई सुख त लखेट, भनी हरि आए सठचित पाए, सठजितलाई प्रकृति छुटाए, सठजितलाई भनी हरि आए। अब गर्ने सबै भगवान। रुचिमन्त एव सर्वे अधिकारिणः, जसलाई भगवान भेट्न रुचि छ त्यो अधिकारी हो। तर सारांश सर्टकटमा भूतका पुजारी हुन छोड, मसित केही छ भन्न छोड, अनि भगवान आफै आएर जम्मै थोक गरेर तिमीलाई लानुहुन्छ। योभन्दा अर्को उपाय केही पनि छैन। यसभित्र पर्नु पर्यो भने श्रीवैष्णव हौ तिमी। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको कति भयो टाइम?
58 मिनट भयो।
कति?
58 मिनट 1 घन्टा भनौँ न।
प्रत्यक्ष कसले गर्यो? कसैले गर्यो?
प्रत्यक्ष यता टिप्दैन,
आमाजीले गर्नुभयो।
आमाजीले गरिनन्।
नेट टिप्दैन यता प्रत्यक्ष गर्न अलि।
नेट टिप्दैन, टिप्ने किनेर ल्याउन सक्दिनौ, पैसा मसित माग्थ्यौ। ल तपाईँले
मेरो एकैछिनपछि आउँछ प्रत्यक्ष।
एकछिनपछि आओस् है, ढकल कहाँ गएर आओस्।
आउँछ आउँछ, सबै कहाँ जान्छ।